सास चल्नु मात्रै जिन्दगी रहेनछ, सायद केही अनुभव बटुल्नु पनि जिन्दगीको अर्को नाम रहेछ। नमस्कार साथीहरू, आज परदेशको जिन्दगीको बारेमा केही कुराहरू राख्न मन लाग्यो, जिज्ञासा लाग्यो। जिन्दगी परदेशमा हैन, सबैको आफ्नो आफ्नो माहौल, आफ्नो आफ्नो परिस्थिति, व्यक्तिगत अनुसार होला, त्यो म मान्छु। तर एउटा दृष्टिकोणले हेर्ने हो भने सबैको समस्या एउटै नै हो हैन। जो कोही पैसाको लागि हैन, पैसा कमाएर आफ्नो फ्यामिली परिवारलाई सुख र समृद्धि बनाउने लक्ष्य चाहिँ सबैको एउटै हुन्छ। तर म के भन्छु भने, के साँच्चै परदेशी जीवन सजिलो छ र? पक्कै पनि छैन। त्यो त तपाईहरुले पनि अनुभव गर्नुभएको छ हैन। अलार्मको घन्टीसँगै आफ्नो जीवन चलाउनु पर्छ हैन। त्यसपछि लिएर ड्युटीमा किचकिच सुन्नुपर्छ आफ्नो बोसको, आफ्नो म्यानेजरको। के पैसा कमाउनु मात्रै जीवन हो र साथीहरू? के फ्यामिली परिवारहरूको सुख समृद्धिको लागि जिउनु मात्रै जीवन हो र? यो प्रश्न तपाईहरूको लागि। कृपया तपाईलाई कस्तो लाग्छ तल कमेन्ट गर्न बताउनु होला। सबैको आफ्नो आफ्नो लाइफ स्टाइल हैन, बेग्लै बेग्लै हुन्छ। के साँच्चै हाम्रो जिन्दगी यस्तै हो त? खालि लोकेसनमा जाऊ, लोकेसनमा अनि काम गर्ने, बोसको गाली खाने, उसको अन्डरमा चल्ने र कतै फ्यामिली परिवारको पनि यादले सताउने परदेशी जिन्दगी धेरै गाह्रो रहेछ जिउन। तर त्यही सँगसँगै केही कुराहरू पनि जानियो, सिकियो हैन। केही अनुशासनका पाठहरू, केही आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य निभाउने, आफ्नो टाइम टेबलहरू, धेरै कुराहरू महत्त्व राख्दो रहेछ। यी कुराहरू पनि जानियो हैन। तर यद्यपि यो विदेशी लाइफ एकदम राम्रो पनि छ, नराम्रो पनि छ। केही सिक्ने पाठहरू पनि धेरै कुराहरू सिकिँदो रहेछ हैन विदेशमा। साथीहरू, तपाईलाई कस्तो लाग्छ, के लाग्छ है, कमेन्ट गरेर भन्नुहोला। आफ्नो त यस्तै छ, कहिले केही कहिले केही है। साँच्चै साथीहरू, यसो एकपटक सोच्नु त, विदेशमा रहनुभएका साथीहरू स्पेसली, के ड्युटी जानु, ड्युटीबाट room to duty, duty to room, के साँच्चै यो जिन्दगी जस्तो लाग्छ? के साँच्चै खुसी छ त है? पक्कै पनि हामीहरू खुसी छैनौँ हैन र? तैपनि के गर्नु, बाध्यता हैन। को को रहरले विदेश आउँछ र विदेशमा काम गर्छ र हैन। आफ्नो बाध्यता, आफ्नो समय, परिस्थिति, धेरै सपनाहरू सजाएको हुन्छ हैन। फ्यामिली परिवारको माया ममता, भविष्य, आफ्नो बच्चा बच्चीको भविष्य सुनिश्चित गर्नु छ। हरेक कुराहरू झेल्नु पर्दो रहेछ। परदेशी जीवन यस्तै रहेछ। बिहान उठ्यो, अलार्मको आवाजसँगै उठ्यो, त्यसपछि लिएर यताउता गर्यो, त्यसपछि फेरि लोकेसनमा जाऊ, लोकेसनबाट फेरि back to room, room to location, फेरि त्यहाँ त्यस्तै आफ्नो म्यानेजरको, सुपरभाइजरको किचकिच, धेरै कुराहरू कम्प्रोमाइज गर्नु पर्दो रहेछ। के गर्नु, परदेशी जीवन, कहिले हाँसो कहिले आँसु, कहिले खुसी कहिले दुखी, यद्यपि सङ्घर्ष गर्नु पर्दो रहेछ। यस्तै रहेछ परदेशी जिन्दगी। शारीरिक हिसाबले थकान त छँदैछ, मानसिक हिसाबले पनि थकान बटुलेर हैन, आफ्नो सपनाको महलहरू बनाउने प्रक्रिया नै हाम्रो विदेशको जिन्दगी रहेछ। सायद ती फ्यामिली परिवारहरूको लागि सङ्घर्षशील हुनुपर्दो रहेछ। जे गरे पनि, जस्तो गरे पनि आफूभन्दा सिनियरले भनेको कुरा मान्नुपर्ने होइन, उसको अन्डरमा चल्नुपर्ने, धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्दो रहेछ। यही नै परदेशको जिन्दगी रहेछ। सास फेर्नु मात्रै जिन्दगी रहेनछ साथीहरू, होइन? एउटा अनुभवको सङ्गालो पनि जिन्दगी रहेछ सायद। परदेशमा सबैलाई एउटै हुन्छ भन्नु छैन, आफ्नो आफ्नो व्यक्तिगत हिसाबले होइन, आफ्नो आफ्नो अनुभवहरू फरक फरक होलान्, तर उद्देश्य चाहिँ नि प्राय सबैको परदेशीहरूको एउटै हुन्छ, जुन हो फ्यामिली परिवारलाई आर्थिक हिसाबले उच्च राख्नु, आफ्नो फ्यामिली परिवारको ब्याकग्राउन्ड पृष्ठभूमि राम्रो बनाउनु र आफ्नो छोराछोरीको भविष्य सुनिश्चित गर्नु नै सायद परदेशीहरूको जीवन समर्पित हुँदो रहेछ। मलाई पनि कता कता धेरै कुराहरू मनमा आउँछ, खेल्न मनमा खेलिरहन्छ क्या, के यो साँच्चै जीवन हो त? साथीहरू, मैले यो तपाईँलाई प्रश्न राखेको, कृपया जीवन के हो जस्तो लाग्छ तपाईँलाई? स्पेसली परदेशमा रहनुभएका साथीभाइहरूलाई प्रदेशी जीवन के हो जस्तो लाग्छ तपाईँहरूलाई? कृपया तल कमेन्ट गरेर लेख्नुहोला। त्योहरू सायद प्रदेशी जीवन यही होला जस्तो लाग्छ। अलार्मको आवाजसँगै duty, duty to room, room to duty, त्यसपछि 30 दिन काम गरेको त्यो सेलरीको पर्खाइ, त्यसपछि लिएर फ्यामिली परिवारको याद, गाउँघरको माया प्रेम, बुवा आमाको त्यो सङ्घर्षका गाथाहरू होइन, धेरै कुराहरूको याद आउने र धेरै कुराहरूको सम्झनाहरू हुनु नै सायद परदेशी जिन्दगीको अर्को पाटो रहेछ क्यारे। सायद यस्तै यस्तै हो परदेशी जिन्दगीमा। कहिले हार मान्नुहुन्न साथी हो, होइन? कहिले हाँसो कहिले आँसु, जीवन होइन, यस्तै छ प्रदेशी जीवन। र साथीहरू, तपाईँलाई कस्तो लाग्यो परदेशी जिन्दगी, परदेशमा हुनुभएका साथीभाइहरूलाई परदेशी जीवन कस्तो हुँदो रहेछ भन्ने कुराहरू तपाईँले आफ्नो कमेन्ट तल कमेन्टमा लेख्न सक्नुहुन्छ। र यो भिडियो मन परे लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धेरै धेरै धन्यवाद, नमस्कार।